हेलो साथी, नमस्ते। म कपडा सुकाउनु लागेको अब बाहिर घाममा। कपडा पनि आज पानी पर्ला जस्तै भएको थियो, पानी त परेन, घाम लाग्छ जस्तै भएछ। कपडा पनि त कति ज्यादा छ, बाफ्रे, सुकाउनु जानुपर्छ बाहिर, घाम लागेछ आज। आइया, कति भारी भएको के कपडाहरू। कपडाहरू बाहिर सुकाउनु जानु पर्यो, यहाँ सुक्दैन, घाम लाग्दैन यता, यता घामै लाग्दैन हाम्रोको, ऊ अगाडि घाम लाग्छ। बाहिर जानु पर्यो, कपडा सुकाउनु पर्यो। कपडा पनि त कति ज्यादा छ, एउटालाई फोन हेरेर फुर्सद छैन, नाचेर बसेर धुम्छ एउटा कपडा। अय्या, दरवाजा पनि पुरा बन्द गरेर अँध्यारो गरेर किन गरेको भन्यो भने रिसाउँछ, केही सोध्नुहुन्न। कपडाहरू पनि बाफ्रे कति ज्यादा छ के, अलिकति होइन, अलिकति होइन, बहुत ज्यादा छ कपडा, हातै दुख्यो। हेर्नु न यता मौसम। कपडा माकुराको जाली जाल छ पुरा, माकुराको जाल छ पुरा। दुई दिन तिन दिन, दुई दिन तिन दिन कपडा धोएन भने पुरा कति धेरै हुन्छ। दुई दिन कपडा धोएन भने दुई तिन बाल्टी चार बाल्टी कपडा निस्किन्छ। के गर्ने, दुई दिन तिन दिन हो। आज घाम लाग्दिएको, हे भगवान्, घाम लाग्दै हुन्थ्यो भनेको के हुन्छ खोइ। बाफ्रे, घाम लाग्दै पनि हुन्थ्यो नि, राम्रो हुन्थ्यो। खाना पनि पकाउनु छ, कति काम हुन्छ। मैले त काम पनि गर्छु, फुर्सद पायो भने मोबाइल भिडियो पनि बनाउँछु। मेरो श्रीमानले नबना नबना भन्छ, मैले बनाइदिन्छु। के गर्ने, र टाइम पास हुन्छ, भिडियो बनाउँछु। कपडाहरू सुकाउनु पर्यो, नै त फेरि गुन्द्रुक जस्तै गनाउँछ। हेर्नु त मौसम कति राम्रो भएछ अहिले, घाम लागेको जस्तो राम्रो भएछ। त्यो हेर्नु न, कपडाहरूको डुङ्गुर छ, डुङ्गुर, दुनियाँभरका कपडा छ। कपडा पनि एक दिन धुलाएन भने यति धेरै निस्किन्छ, सुकाउँदा रसी पनि जग्गा हुन्न। मायालुको माया मिठो, न्यानो न्यानो काख, जुनी जुनी सैयो जुनी अँगालोमा राख। मलाई रसी पनि कम पर्यो, कपडा सुकाएको त रसी कम पर्यो, जग्गा कम भयो। अब उतातिर जानु पर्यो सुकाउनु, यहाँ जग्गा कम भयो। हेर्नुहोस् त कपडाको डुङ्गुर, हेर्नुहोस् त कपडाहरू कति छ कपडाहरू यताबाट। आज त कपडै कपडा छ, बाफ्रे दुनियाँ कपडा छ। घरमा काम हुन्न भन्छ नि, सानो सानो काम कति निस्किन्छ। कपडा धोई, बर्तन धुलाई, घर सफा गर, पोछा लगाऊ, कोना काप्ची सफा गर, कति काम हुन्छ। कामै काम हुन्छ। के हेर्नुहोस् त कपडाहरू सुकाएको यता कति ज्यादा कपडा छ, देख्नुभयो? कपडा त थुप्रै छ। आइया, अब खाना पकाउनुतिर लाग्नु पर्यो, खाना पकाउनु पर्यो। अब फेरि कपडा यहाँ छोडेछु अलिकति, लैजानु पर्यो, घाममा सुकाउनु पर्यो। आधा कपडा छोडेछु, आधा कपडा सुकाएछु। 10 बार हिँड्नुपर्छ एउटा कपडा सुकाउनु लागि। अब मेरो काम सुरु हुन्छ, खाना पकाउनु पर्यो साथीहरू। बाई बाई साथीहरूलाई।